दर्शकबिन, यो मुहारमा तपाईँ खुसी देखिराख्नु भएको छ। क्यामेरा बिस्तारै तल झर्दै जाँदा खिमबहादुर नेपालीको एउटा खुट्टा देखिँदैन। दर्शकबिन, आजभन्दा 10 वर्ष अगाडि वैदेशिक रोजगारीको लागि विदेश जाने तयारी गरिरहेका खिमबहादुर नेपाली 3 दिन पछाडि उनको काठमाडौँ एयरपोर्टबाट विदेशको फ्लाइट थियो। श्रीमानले बजार गएर ठूलो फोटो बनाएर श्रीमतीलाई याद आउँदा मलाई यही फोटो हेर्नु भनेर रमाइला कुरा गरिरहेका थिए। तर एक्कासी आफैले पालेको गोरुले उनको खुट्टामा हिर्काउँदा दाहिने खुट्टा सदा सदाको लागि गयो। त्यसपछि खिमबहादुर नेपालीको जिन्दगीमा कैयौँ अप्ठ्याराहरू आए। अप्ठ्यारा कुराहरूलाई चिर्दै अहिले खिमबहादुर नेपालीले आफ्नो छुट्टै व्यवसाय सुरु गरेका छन्।
अनि राम्रै आउनुभयो भनेर धेरै सोध्नुभयो। म फेरि सोध्न अब भर्खर भर्खर गएको, अनिदो पनि भएको थियो, बोल्न पनि सकेन। गएँ अनि म गएको देखेर डक्टरले मुखबाट पाइपहरू थुनिदिनु भयो, कुरा गर्छ भनेर। त पानी तिर्खा लागेको रहेछ यहाँलाई, त कोहीले पानी खान नदिने भन्नुभएको रहेछ डक्टरले। अनि मलाई हातमा लेखिदिनु भयो, मलाई पानी लिँदैन भनेर। म अनि पैसा छैन थियो, मेरो दादाले दिनुभयो, दादा पैसा दिनु भने। त किन चाहियो पैसा, काम छ भने। पानी लिँदै भनेपछि म पानी लिँदै आएपछि डक्टरहरूले खोसेर लगिदिनु भयो।
पानी खुवाउनु भयो?
नै खुवाउन पाएन, लगिदिनु भयो।
ए, तपाईँलाई पानी खुवाउन पाए हुन्थ्यो भन्ने मनमा भइरहेको थियो होला होइन?
हजुर,
किनभने उहाँको पानी खाने इच्छा, तर त्यहाँ अब उपचार भइरहेको थियो, त्यति बेला पानी खान नमिल्ने थियो होला।
डक्टरले दिनु भएन पानी, मबाट म खुवाइदिन्छु, हामीले खुवाइदिन्छौँ, हजुरले खुवाउनु पर्दैन भनेर पानी
त्यति बेला आफ्नै हातले खुवाउन पाए हुन्थ्यो भन्ने थियो कि थिएन?
लाग्थ्यो।
लागेको थियो।
हजुर। अनि यहाँ पछि फेरि एउटा हाम्रो अन्टी रुम छ उतै काठमाडौँ, रुममा साँझ गएको थियौँ। अनि गएपछि घर फोन गर्छ, खेमे भान्जा त हुनुहुन्न भनेर हाम्रो उसले यहाँको मामाले र मेरो दादाहरूले भनिदिनु भएछ। उता रुम लाउनु भयो। एउटा अन्टी हुनुहुन्थ्यो त्यहाँ, मलाई धेरै, मेरो नानी सानी थिए, पेट दुखिरहेको थियो, पानी तताएर खाना दिनुभयो। नानी तिम्रो सिउँदो बलियो छ भने तिम्रो बुढालाई केही हुन्न, नरौ भन्नुभयो। त्यो भन्दाखेरि त झन् कस्तो भयो। अहिले त जे होस् राम्रै छौँ, अब यत्तिकै भयो भने खुसी भएर हिँडेका छौँ, खुसी भएर रमा छौँ, त्यही नै छ ठुलो
तपाईँको सिन्दुर, तपाईँले गरेको माया साँच्चीकै बलियो रहेछ है।
रहेछ। हजुर,
मलाई एकदमै कस्तो भारी भयो कि सर है सर, यो कहानी, मानिसका जीवनका भोगाईहरू।
त्यहाँ आन्टीलाई त अझै पनि भेट्न पाए हुन्थ्यो जस्तो लाग्छ। त्यो
ठ्याक्कै त्यो आन्टी कहाँको हुनुहुन्छ थाहा छैन?
नै त्यहाँ भाडामा बस्नुहुने रहेछ मेरो आन्टी, यहाँको ठुलो मम्मीको छोरीको आन्टी हुनुहुन्थ्यो।
हाम्रो आन्टी हुनुहुन्छ।
हामीलाई त्यहाँ लग्नुभयो। लगेपछि मेरो मम्मीहरू, यहाँको मम्मीहरू बाहिर हुनुहुन्थ्यो। मलाई धेरै आँटहरू त्यस्तो भएपछि धेरै उ गर्नुभयो। अब भान्जा हुन्न भन्दाखेरि अझै पनि केही छैन नानी, नरौ, तिम्रो सिउँदो बलियो छ भने तिम्रो बुढालाई केही हुन्न भन्नु। त्यो आमाको त अझै पनि यहाँको आशीर्वाद लगाइरहेछ।
अहिले धेरै सम्झिनुहुन्छ होला उहाँ।
धेरै सम्झिन्छु मैले, त्यो उहाँले बिर्सिसक्नुभयो होला, म चाहिँ अझै सम्झिरहन्छु हेर्दै।
हजुर। भनेपछि दुःख पर्दाखेरि आँट हौसला दिने मान्छेहरू कहिल्यै भुलिने रहेनछ होइन त म्याडम?
हजुर हजुर, त्यही नै।
त्यही हो है। अब म सरतिर जान्छु। उहाँले एकदम गहिरो कुरा गर्नुभयो, मानिसको जीवनमा यस्तो पनि हुनसक्छ। सरको जीवनलाई देखेर नि कस्तो पुनः नयाँ जीवन पाएको जस्तो कुराहरू आयो।
त्यो जारो जारो भयो,
मलाई चाहिँ नयाँ जीवनै पाएको सर। अब धेरै
नयाँ जीवन पाउनु
पछि गएर यो कुराहरू, यस्तो खालको इन्सिडेन्टका कुराहरू पछि गएर चाहिँ तपाईँलाई कसैले सुनाउनु भयो कि भएन? यसरी खबर पायो, खेम त छैन भन्ने खबर आयो, त्यति बेला चाहिँ सबै रोए भनेर पछि
यहाँलाई थाहा भएन।
त्यस्तोमा मलाई थाहै थिएन सर। मलाई चाहिँ अहिले चाहिँ दाइहरूले भन्नुहुन्छ, मेरो जेठान दाइहरूले, जय यस्तो यस्तो गरेको हो, यस्तो यस्तो भयो तपाईँलाई होइन, धेरै सङ्घर्ष गर्नुभयो, तपाईँ बाँच्ने भन्ने चान्सै थिएन भन्दै हुनुहुन्थ्यो। अनि दाइले चाहिँ मलाई धेरै सपोर्ट गर्नुहुन्छ, किनभनेपछि मेरो जेठान दाइले चाहिँ तपाईँको म ज्वाइँलाई चाहिँ म किडनीसम्म दिन्छु भन्नुहुन्थ्यो जेठान दाइले।
मेरो दादा नभइदिएको भए धेरै दुःख हुन्थ्यो।
दाइले है,
उपचार म गर्छु। त्यहाँलाई दाइले चाहिँ त्यही भएर अझैसम्म हाम्रो चाहिँ धेरै माया गर्नुहुन्छ। अझै पनि दुःख पर्दा हामीले सानो केही कुरा गर्दा पनि चाहिँ
म कम बाँचे भए पनि मेरो ज्वाइँलाई बचाउँछु भन्ने आँट दिनुभयो।
तपाईँको दाई उहाँको जेठान है, यो अलिकति फरक किसिमको माया देखिन्छ कि घरको आफ्नै दाईहरू टाढा भइरहेको हुन्छ, तर जेठान दाईले के भन्नुभयो तपाईँले भर्खर?
हजुर
धेरै माया गर्नुहुन्छ, मभन्दा पनि ज्वाइँलाई धेरै माया गर्नुहुन्छ।
आमाहरूले चाहिँ सबैले धेरै माया गर्छ, दिदीहरू सबैले, मेरो दिदीहरूले अनि तपाईँको सारू दाईहरूले पनि उत्तिकै माया गर्नुहुन्छ।
दिदी सबैले माया गर्नु।
अनि दिदी उसले जेठान दिदीहरू सबैले राम्रो गर्नुहुन्छ। अहिलेसम्म सबैको सार सपोर्टहरू छ।
अनि केही समय
हाम्रो खेम हुनुहुन्न भनेर त्यहाँको डाक्टर अथवा त्यहाँको प्रशासनले यो भनेकै रहेछ कि अन्त रिफर गरिदिएको रहेछ अनि हुनुहुन्न भन्ने भएछ।
अञ्चलमा पहिलोचोटि हो
त्यो
तपाईँको चाहिँ चान्स छैन, अब 100मा 90% चान्स छ। अब हुनुहुन्न, मरिसकेको मान्छे तपाईँको अब पछि फेरि अब तपाईँको
मरेर बाँचेको, मरि होइन मरेकै हो।
त्यो भन्दाखेरि कसरी बाँच्यो भन्ने होला कि गहिरो कुरा गर्दा गर्दै, तर त्यति बेला चाहिँ त्यस्तै पर्यो होइन त।
त्यस्तै पऱ्यो सर। तपाईँको पछि चाहिँ अब त्यही अक्सिजनले उसमा दिन बेड 4-5 जनाले चाहिँ यस्तो म सुतेको अरे, अनि पछि नर्सहरूले चाहिँ 12-13 जना जति हुनुहुन्थ्यो भने दाइले भने सबैले च्यापिरहेको अरे क्या यहाँनिर।
डक्टर लाएर हाम्रो दादाले फोन गर्नुभएछ।
अनि यहाँनिर चाहिँ ऊ अक्सिजन के के दिइकन पछि चाहिँ ल म होस आयो है यहाँको भन्ने चाहसम्म कुरा गर्नुभएछ। पछि चाहिँ अनि डायलिसिसतिर जानुभएछ, सबैतिर गइसकेपछि पछि चाहिँ होस आयो। होस आइसकेपछि अनि मेरो मुलाई जब उसले मेरो मुलाई चाहिँ घरतिर पठाइदिनु पर्छ दाइहरूले। पछि चाहिँ राम्रो सुधार हुँदै हुँदै गयो, दाइहरू पनि बस्नुभयो, मेरो मामा हुनुहुन्थ्यो, मामाहरू पनि बस्नुभयो। अनि अहिले चाहिँ ठिक छ सर।
तपाईँलाई त जेठानले त्यति माया गर्नुहुँदो रहेछ।
हजुर हजुर
तपाईँ जब ठिक हुनुभयो नि अनि जब यस्ता खालका कहानीहरू सुन्नुभयो तपाईँको जीवनमा परेको, त्यति बेला चाहिँ तपाईँलाई सबैभन्दा बढी कसको माया लागेर आयो?
हजुर। मेरो त जेठान दाइकोलाई लाग्छ कि माया चाहिँ जेठान दाइको नै लाग्छ होइन, बुढीको त लाग्छ, बुढीको त लाग्छ।
बुढीको भन्दा? हजुर।
मलाई माया भनेको त सबभन्दा मैले चाहिँ देख्न पाऊँ भनेको जेठान दाइको साथमा हुनुहुन्थ्यो होइन। मेरो छोरीको र बुढीको चाहिँ माया किन भनेपछि अब छोरी भर्खर 8 महिनाको होइन, अनि 8 महिनाको छोरीलाई चाहिँ अब असाध्यै माया लागिहाल्छ त्यो बेला चाहिँ होइन। त्यो बेला चाहिँ माया लागेर बुढीलाई छोरीलाई देख्न पाऊँ भन्ने लाग्थेछ। अनि पछिको दिनमा बुढी पछाडि चाहिँ मेरो अब जेठान दाइहरूसँग पछि घरमा आउँ, जेठान दाइको मैले फोनमा चाहिँ कुरा गरेन, दाइसँग कुरा गर्नेखेर पनि ल जय म यहाँ छ, म यस्तो छु उस्तो छु भन्नुहुन्छ दाइले चाहिँ भने मैले चाहिँ प्रायः दाइसँगै कुरा गर्नु खोज्ने।
अझै पनि यिनी कुरा गर्दाखेरि अझै पनि रुनुहुन्छ। लागेन।
लागेन है। फेरि यस्तो पनि होला, उहाँलाई ल्याइसकेपछि न त जेठान दाई जोडिनु भयो भनेपछि त जेठान दाईले माया गर्नु भनेको उहाँलाई पनि माया हो भन्ने बुझ्नु पर्यो होइन त, त्यसले पनि होला।
हजुर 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 हजुर
अब अलिकति यो सङ्घर्षको पाठ भयो, तपाईँहरूले त्यहाँबाट जीवन गुजार्दै लिनुभयो भनेपछि अप्ठ्यारोमा साथ दिने मानिसहरू साँच्चीकै त्यो जीवन मनबाट कहिले हट्दैनन् भन्ने त्यो तपाईँहरूको सङ्ग त भइहाल्यो।
हजुर सर, हजुर हजुर
अब पछि गएर अलिकति अगाडि जान्छु म, यो पछि घटेको घटना पर्यो होइन, तपाईँहरू एकअर्का कसरी जोडिनु भएको?
हजुर सर, हजुर हजुर सर। जोडिने सर म चाहिँ
लगभग छोटो सजिलो भन्दा लभ कसरी परेको?
ल परेन सर मेरो चाहिँ।
ए लभै परेन।
के भइदियो भनेपछि सर म चाहिँ 17 वर्षको उमेरमा विदेश गएको।
हजुर।
17 वर्षको उमेरमा विदेश गएको थिएँ सर। पछि अब घरतिर बिहे गर्ने भन्ने भयो। अब मैले पनि अब बिहे गर्ने भनिसकेपछि अब केटी त खोज्न पऱ्यो होइन सर, ल परेको छैन।
लभ परेको छैन के परेको थियो?
पर्या हो,
परे
अर्कै रहेछ त्यसो भने, अर्कै थियो होला।
मसँग त होइन, अरूसँग चाहिँ परेको थियो।
अब होला सर, अब चाहिँ
उहाँबाट खोलौँ ल, त्यो अहिले नभन्नु तपाईँले, अरू भन्नु।
हजुर।
अरू सधैँ ठर्यो कि
पछि चाहिँ सर अब त्यस्तै भइदियो। भइसकेपछि म चाहिँ अब केटी खोज्न पऱ्यो होइन सर, अब बिहे गर्न त पऱ्यो। बिहे गर्न परेपछि केटी खोज्न पऱ्यो। अनि एकजना भाइ थियो हाम्रो गाउँको, दा जाऊँ न त यता घोराइतिर जाऊँ भनेर घोराइतिर आइएछ। घोराइतिर आएर फेरि अब एक ठाउँ हेरेको थियौँ, त्यहाँ फेरि इष्टमित्र आफ्नै पर्ने भएको कारणले अब यताउता कुरा गर्नेखेर आफ्नै पर्ने, अनि त्यहाँ त अब पहिल्यै भइहाल्यो होइन।
गवाहीबाट हेर्दै हेर्दा
घोराइ आफूलाई लिन आउने के चाहिँ।
त्योभन्दा पहिले पनि छन्काइहाल्यो।
अनि सर पछि घोराइसम्म घोराइ जाऊँ भनेको घोराइमा जानेखेर आफन्तरी पर्ने भएको कारणले अब त्यो त भएन होइन। अनि आफन्तरी पर्ने गरेर पछि मेरो माइली दिदी हुनुहुन्छ, मेरो बुढी दिदीले चाहिँ ल मेरो बहिनी छिन्, मलाई चाहिँ मेरो फेरि बोल्ने पहिल्यैदेखि अब त्यही त छ नि, अब बोल्ने यताउता दिदीले राम्रो मान्नु भएछ।
जस राम्रै थियो तपाईँको भन्ने बुझिसकिन्छ।
अलि अनि पछि
भनेको उहाँको दिदीले नै मेरो बहिनी छन् भन्ने भनेपछि त तपाईँ कति राम्रो मान्नुहुन्छ भन्ने क्लियर भइसक्यो।
हजुर, अनि दिदीले चाहिँ मलाई राम्रो मान्नु भएछ।
राम्रो लाग्यो अरे,
अनि दिदीले चाहिँ पछि जाम हेर्नुहोस् त, अनि मेरो माइली दाइले पनि भन्नुभयो, अनि मेरो साली छिन् जाम हेर्नुहोस् त भनेर गइएछ। गइसकेपछि
यहीँनिर रोकेँ है। त्यो दिदीलाई चाहिँ तपाईँले केटी खोज्दैछ भन्ने कुरा थाहा रहेछ?
खोज्दै आएको।
खोज्दै आएको, अब खोज्दै हेर्दै जाम त भन्ने कुरा भएछ, हेर्दै हेर्दै जाम भन्ने कुरा भयो। भइसकेपछि अनि जाम भनेपछि दिदीले ल मेरो बहिनी छिन् भनेर मेरो माइली दाइसँग आफ्नै बुढासँग कुरा गर्नुभएछ। कुरा गरिसकेपछि अनि दाइले पनि ल जाम हिँड्नुहोस् भनेर लगेर जानुभयो। लगेर गइसकेपछि अनि जाँदा चाहिँ यिनी मैले फोटो हेरिरहेको कि फेरि थिएन अब
फोटोमा त देखिया नै।
फोटो एल्बम म
मेरो चाहिँ त्यहाँ नै यिनी चाहिँ उता त्यो घर लिप्नको लागि माटो लिन गएको है, त्यो रातो माटो छ।
माटो घर
अनि मैले आउनुखेर आमाले चाहिँ मलाई फोटो देखाइरहनु भएको थियो, बुवाले छेउमा बसेर मैले हेरिरहेको फोटो, अङ्कल र म गएको थियौँ।
तपाईँ त्यही माटो खन्ने ठाउँमा पनि जानुभयो क्या?
यता लमै आएको हामी रातो माटो लिन।
त्यहाँ त गइनँ, लमाइदेखि चाहिँ माटो ल्याउन आएको थियौँ। अनि मैले चाहिँ फोटो हेरिरहेको आएर त अनि पछि कुरेर बसेर फोटो हेरिरहेको हामीले त कस्तो रहेछ त।
कुरेर बसिरहनु भयो, त्यसपछि आउनु भएको हो?
मेरो चाहिँ आउनुभयो पछि होइन, त्यही दिन त भेट भयो।
त्यही दिन भेट भयो कि पछि भयो? हो, अब म ठ्याक्कै यहाँ जान्छु कि त्यही भएर। जस्तो उहाँ तपाईँ चाहिँ उहाँलाई केटी छ भन्ने कुरा उहाँको दिदीबाट थाहा पाउनुभयो, बहिनी हेर्न तपाईँ जानुभयो उहाँलाई लिनको लागि।
10 दिन रोकेर बस्यौँ लग्यो।
घर गइसकेपछि उहाँ चाहिँ घरमा हुनु नै रहेनछ, माटो खन्न जानुभएको रहेछ।
हजुर
तपाईँ आउँदा त्यही दिन आउनुभयो कि के थियो त्यो तपाईँ?
म पनि त्यही दिन नै आएको, भर्खर दादाहरू घर यहाँ रोल्पाबाट म अब तिज मान्न गएको, यहाँ दादाहरूले ल्याउनु भएको थियो। अनि गएर अब घर पानी आएर ओद्रेको थियो। अनि अब घर अब दसैँ तिहार आएपछि त अब हुन्छ नि त। अनि घर लिप्ने माटो ल्याउन गएको, आएर त फोटो हेरिरहनु भएको थियो।
ए आउने बेला तपाईँ हुनुहुन्थेन?
मेरो म आउनेखेर मेरो नै यिनी थिएन नि,
तपाईँ घर फर्किने बेला उहाँ हुनुहुन्थ्यो कि नै? तपाईँ घरमा
हुनुहुन्थ्यो। ल आएर एक्कासी लिएर गएको।
आएर एक्कासी भनेको तपाईँ र उहाँको पहिले भेट भएको थियो कि थिएन?
चिनजानी थिएन।
चिनजानी छैन थियो, मैले गाली गरेको पनि हो। म फेरि धेरै
अनि मैले चाहिँ फोटो हेरिरहेको, अनि अब पछि अब मन परिहाल्यो होइन सर, मन परिसकेपछि अनि दिदीले माइल दाइले पनि भन्नुभयो ल अब राम्रै छ भन्नुभयो। अनि राम्रै छ भनेपछि यिनले माने पनि थिएन क्या नि, मानेको थिएन। अनि
भनेको अब तपाईँ त्यहाँ आउनुभयो, उहाँ बसिरहनु भएको थियो, फोटो उहाँको उहाँले पनि लिनुभएको थियो आफ्नो फोटो कि उहाँ त उहीँ भइहाल्नु?
मेरो मात्रै मेरो एल्बम हेरिरहनु भएको थियो।
फोटो खिचेको फोटोहरू
मम्मी
अनि अब ऊ चाहिँ मलाई लिन आएको भन्ने थाहा भयो नि तपाईँलाई, अनि कसरी लग्नुभयो त उहाँले पछि भन्नुभयो?
नै थाहा छैन त्यहाँ। पछि अब 10 दिन कुरेर लग्नु भयो कि मलाई घरमै। मलाई फकाउँदा फकाउँदा
घरमा अब दाइहरूले चाहिँ अब उसले दिदी
ए भनेपछि
मेरो दादा भाउजू हुनुहुन्न थियो, यतै हुनुहुन्थ्यो रोल्पा।
रोल्पातिर हुनुहुन्थ्यो, अनि राम्रो छ भने त दिनुहोस् भनिसकेपछि अब त होइन, अब आमाले पनि
अनि
पट्याउनुहोस् लग्नुहोस् भन्ने थियो होला
त्यस्तो थिएन,
म गाली गर्दाखेरि पनि नगएको घर।
घरबाट?
हजुर थाहै थिएन। अब लान अब यस्तो भइदियो, अब आमाले पनि ल राम्रो छ फकाउनतर्फ गइयो नि त, अब कसरी लगाऊँ भन्ने भयो होइन रहेछ। अनि पछि फकाउँदा चाहिँ अब पछि बस्नै पर्ने भइदियो। अब सबैजनालाई अब केटी हेर्न आएको
त्यतिखेर मोटो मान्छे बड्डो
ए अब योभन्दा मोटो हुनुहुन्थ्यो?
म त थिएँ नि सर,
अझै छ त्यो फोटो पनि मोटो बड्डो। यो मरेपछि के बस्न जाने र भनिदिएको मैले सिधै।
ए के के भन्नुभएको थियो अरे उहाँलाई?
यो मरेपछि किर्री बस्न जाने र म भनिदिएको सिधै।
म त थिएँ त्यस बेला चाहिँ विदेशबाट भर्खर आएको भयो, मैले चाहिँ सुनेन फेरि है।
तपाईँको मुखमै भन्नुभएको उहाँले?
सुन्नु भएन होला।
अब
सुने पनि नसुने जस्तो गर्नै पऱ्यो फेरि, लगेर जानु थियो होइन?
लगेर जान थियो।
अनि भिनाजुले हान्नु भयो मलाई।
ए पिट्नु पनि भयो।
भिनाजुले किन बोले के बोले यस्तो भनेर हान्नु भएको।
म फेरि उमेर चाहिँ सानो छ हजुर।
तपाईँ कति वर्ष? 17 नै नि तपाईँ चाहिँ?
म चाहिँ पहिला चाहिँ विदेशमा जानेखेर 17 वर्ष भन्ने 17 18 19 20 साल 20 वर्ष थियो होला आउनेखेर,
50 सालकी हुनुहुन्छ।
तपाईँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
20
म त 16-17 वर्ष थिएँ क्या, 17 वर्ष थिएँ, 18 वर्षमा नानी जन्मिया।
17 वर्ष 17
भनेपछि त नियम त त्यहाँ अलिक गडबडै रहेछ नि रगत चाहिँ होइन, बाल्दीमै रहेछ नि रगत चाहिँ।
हजुर ताई हो।
भनेपछि तपाईँले चाहिँ इन्कार गर्दाखेरि चाहिँ सबैले उहाँलाई मन पराएर जानै
पछि चाहिँ
मेरो माइली दिदी उसले हेर्दाखेरि अलि ज्वाइँ मन पर्यो अरे, बोलीहरू अलि राम्रै लाग्यो अरे।
पर्छ, राम्रो छ भन्नुभएको थियो।
अनि त्यही कारणले मलाई चाहिँ
10 दिन कुरेर उहाँले भगाउनु भयो।
बगाइयो
लगाउनु भयो
आइसकेपछि अनि मागेरै लिनुभयो भनौँ होइन त?
मागेर, हजुर सर मागेर
पछि चाहिँ अब त्यति बेला साँच्चीकै मन लाएर 10 दिन बसेपछि साँच्चीकै मन लाएर आउनु भएको थियो कि के थियो?
नै।
के कस्तो मनमा के कुराहरू खेलिरहेको थियो?
अब मम्मीहरूले दिएपछि त अब नै भन्नु भएन। अब यदि अब भिनाजुहरूले भन्नुभयो, दिजूहरूले सबैले राम्रै छ अब दिने हो, बढिसकेरलाई किन राख्ने हो र भने अब परेको भए त सायद मेरो बिहे छैन थियो होला, मैले पढ्न पनि सकिनँ, त्यही कारणले रिसले पनि बिहे गरिदिनु भयो।
ए अनि पछि गएर कहिले चाहिँ लाग्यो त ओहो मैले सही मान्छे चुनेछु लाइफमा, यति धेरै माया गर्नुहुँदो रहेछ भने त्यो कुरा चाहिँ कति दिनपछि बल्ल फिल भयो? तपाईँ त 10 दिनसम्म त मनै लागेको थिएन,
है। नानी जन्मेपछि लाग्यो कि
यो कुरा त भन्नै भएको थिएन होला होइन?
भनेको थिएन,
सोध्ने कुरा पनि भएन।
सोध्ने कुरा नि भएन सर,
यो बेला जस्तो प्रस्ताव I love you भनिहाल्ने, फुल दिइहाल्ने त्यति बेला चलन पनि थिएन होइन?
त्यो थिएन हजुर।
आजै थाहा भयो।
आजै त अब नानी जनेछ नि।
भनेपछि प्रेम हुनलाई बच्चा बच्ची हुनै पर्ने हो।
हो।
त्यस्तो होइन भनेको लगतै भएर पनि होला बच्चाको बिहे भएको।
एक वर्षपछि भनौँ, 77 सालमा बिहे भयो, 71 सालमा नानी जन्म्यो।
एक वर्ष पछि
ए अहिले चाहिँ कति वर्षको हुनुभयो नानी चाहिँ?
म 50 साल नानी 10 वर्ष भएन
नानी 10 वर्ष भयो। यहाँको 10 वर्ष पुगेर 11मा लाग्यो खुट्टा यस्तो भएको मेरो छ
जस्तो मान्छेहरूले जस्तो
भन्यो नि। अब यो के बस लिएर पनि भन्यो मान्छेले, अनि
भन्नेले अब गाउँघरमा कुरा गरिहाल्छन्।
भन्नेले भने अब घरबाट पनि भन्यो होला नि।
छोडेर गइहाल्छ होला होइन भन्ने जस्ता कुराहरू। तर त्यति बेला तपाईँलाई के थियो मनमा चाहिँ
धेरै मनमा त अब यही हो, बाँच्यो भने सँगै बाँच्ने, मऱ्यो पनि सँगै मर्ने भनेर चाहिँ आँट थियो मेरो।
मिलेर अगाडि बढ्ने होइन,
हजुर,
हजुर,
जसो तसो छोरी छ।
छोरी छ, छोरीको भविष्य बनाउनु पर्छ भनेर। छोरो पनि अब यहाँको त्यस्तो भइसकेपछि पछि भएको हो। अहिले 6 वर्ष भएर 7मा लाग्यो, 5 वर्ष पुगेर हजुर,
ए तपाईँको छोराछोरी नै हो?
एउटा छोरा एउटा छोरी छ।
छोरो त नानी जन्मिसकेपछि बाउ खुट्टा त्यस्तो भएपछि बल्ल 75 सालमा छोरो जन्म्यो
भनेपछि त्यति बेला मानिसहरूले कसरी बसेर खालान् यिनीहरूले, कसरी गर्लान् भन्ने सम्मका कुराहरू भने होइन र?
हजुर, धेरै दुःख पाइयो नि सर, धेरै दुःख पाइयो।
भने।
त्यो बेला चाहिँ मैले तपाईँ घरमा गोरुले काटिसकेपछि घरमा के गरौँ कसो गरौँ भन्ने भयो सर। सङ्घर्ष चाहिँ धेरै गरेँ। तपाईँको घरमा किराना पसल पनि राखेँ, गाउँमा त्यस्तो भइसकेपछि किराना पसलमा किराना पसल राखिसकेपछि गाउँघरमा उधारा धेरै गयो सर। अनि पछि त्यो भएन, त्यस्तै भयो घरमा। अब होइन सर, घरमा त्यस्तै भइदियो।
हजुर।
त्यही भइदिएपछि फेरि म त राम्रो थियो, फेरि बिचमा त्यस्तै घरयासी काम कुराले त्यस्तै भइदियो।
पहिले त राम्रै थियो,
त्यो भइदिएपछि फेरि म यता घोराइ एउटा नेपाल खगेन्द्र भन्ने, नेपाल खगेन्द्र के भन्ने छ त्यहाँ एउटा संस्था चाहिँ छ, ठ्याक्क भन्ने नाम बिर्सेँ। त्यो चाहिँ नवजितवन होइन सर, त्यो ऊ छ नि झिङ्गौरामा सर।
ए अँ तुलसीपुरको होइन? तुलसीपुरको
त्यहाँ आएर मैले कपडा सिलाउन पनि सिकेँ नि सर।
झिङ्गौरामा बस्नु
कपडा त्यहाँबाट घरबाट आइसकेपछि कपडा सिप सिक्न पर्छ भन्नेतर्फ गएँ सर म। त्यहाँ गएर घोराइमा नि शुल्क कपडा सिलाउने चाहिँ खुल्या थियो त्यस बेला। त्यहाँ आइसकेँ, त्यहाँ आइसकेपछि कपडा सिलाउन सिक्न पऱ्यो भने सिकेँ
सिकिसक्नुभयो। सिकेपछि फेरि सुलीचर माइती आउनुभयो।
होइन, त्यहाँ सिकिसकेँ। त्यहाँ अब 6 महिनादेखिसम्म त्यहाँ बसेँ सर। नानी घरमा, अब यिनीहरू घरमा थिएँ सर।
कति मिनट? 37।
अनि त्यहाँ
पज गर नि त्यसलाई। ल फेरि हाल रेकर्डमा। ल
चाहिँ कपडा सिलाउन 6 महिनासम्म बसेँ सर, सिकेँ। सिकिसकेपछि फेरि तपाईँको यता रोल्पा आएँ। रोल्पा आइसकेँ, रोल्पा आएर फेरि त्यहाँ पनि सिलाएँ, सिक्नेमै गएँ, सिलाएँ। सिलाइसके एउटा टेलर जस्तो पनि खोलेँ सर। टेलर खोलिसकेपछि राम्रो, अब राम्रै भइरहेको थियो। अब कहिले कहाँ कहिले कहाँ लेडिजको खासै त्यस्तो उपलब्ध भएन। भइसकेपछि जेठान दाईको घरमै बसेर त्यहाँ पर चाहिँ एउटा सटर खाली थियो, जेठान दाईले गरिदिनु भएको थियो। त्यहाँ आएर सिकिसकेँ, सिकेर सिलाइरहेको थिएँ। अनि सक्सेस भएन सर। त्यो पछाडि अब त्यो दाइहरूले चाहिँ अरू गर्नुपर्छ भन्ने भयो।
यो कामले हुन्न, अब छोराछोरी पाल्ने कि कोठा भाडा तिर्ने कि, अब यो काम हुन्न ज्वाइँ भनेर मेरो दादाले नै काम सिकाउनु भएको हो।
अहिले तपाईँहरूले यहीँ भिङ्ग्रीमै दङ्गाली
हजुर सर, सु सेन्टर खोलेको छु सर।
सु सेन्टर खोल्नु भएको छ, त्यहाँ चाहिँ जुत्ताहरू।
हजुर, रिपेयर हुन्छ सर, नयाँ पुरानो सबै अर्डर अनुसारको जुत्ताहरू पनि बनाउँछौँ हामीले।
यो व्यवसाय कस्तो चलिरहेछ अहिले?
राम्रो
व्यावसायिक त राम्रो छ सर, व्यावसायिक ठिक छ सर।
एकदम राम्रो छ।
खाना बस्न पुगेकै छ। अब नानीहरूलाई पढाउन पढाइएको छ सर।
छोराछोरी बोर्डिङमा पढाएकै छ।
अब अहिलेसम्म त राम्रो भइरहेछ। अब।